हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। विष्णु सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब पछिल्लो पटक दुर्गा प्रसाईलाई पनि नेपाल सरकारले पक्रेर राखेको अवस्था छ, म्याद थप गरेर अनुसन्धान गरिरहेको अवस्था छ। देशका प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एउटा स्मार्ट एक्जेटा कम्पनीमा लगानी छ भनेर यही हो प्रमाण भनेर जे प्रदर्शन गरे दुर्गा प्रसाईले, त्यसपछि सरकारले पक्रेर अनुसन्धान गरिरहेको छ। यो चाहिँ फेक डकुमेन्टहरू किन यसरी चाहिँ सार्वजनिक गरेको, किन चाहिँ मान हानि गरेको जस्ता कुराहरू त्यहाँ उठेका छन् भन्ने छ। तर दुर्गा प्रसाई भन्दैछन् म चाहिँ 100% यसमा अझै पनि विश्वस्त छु कि ओलीको लगानी त्यहाँ छ नै छ भनेर भनेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले केपी शर्मा ओलीको कुरा गर्नुभएको कि नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्नुभएको?
जसरी लिनुहोस्, अब केपी शर्मा ओली पनि सत्य हो, नेकपा एमालेका अध्यक्ष पनि सत्य हो, नेपालका प्रधानमन्त्री पनि सत्य हो।
होइन, मैले चाहिँ नबुझेको। यो प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा उठेको कुरा हो भने त्यो कम्बोडियाको स्मार्ट एक्जिएटा भन्ने दूरसञ्चार प्रणालीमा लगानी भएको 21 करोड डलर बराबरको सम्पत्ति त्यो सम्पूर्ण नेपाली जनताको सम्पत्ति हो।
अनि तर त्यहाँ लगानी छ कि छैन भन्ने प्रश्न चाहिँ अझै पनि प्रश्न अनुत्तरित छ।
तपाईलाई सुन्ने धैर्यता छैन भने हामी कुरा बन्द गरौँ, होइन भने त्यो कम्पनीमा लगाएको लगानी प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी गरेको भए यो सम्पूर्ण नेपालीको सम्पत्ति हो, होइन यो केपी शर्मा ओलीको लगानी हो भन्ने हो भनेदेखि केपी शर्मा ओलीको लगानी भएको कुरालाई कम्बोडियाको कुनै एउटा कम्पनीले बेसरोकारको मान्छे दुर्गा प्रसाईजीलाई त्यहाँको कागजपत्र दियो होला, दिनु मिल्छ। र फेरि अर्को कुरा के हो भनेदेखि उहाँले जुन कागजपत्र आदि इत्यादि जे प्राप्त गरे भन्नुभयो 1 करोड 11 लाख यो काम कार्यवाही गर्नका लागि मेरो खर्च भयो भन्नुभयो। त्यो 1 करोड 11 लाख काम कार्यवाही खर्च हुँदा त त्यो त कम्बोडियासम्म पुग्नु पर्यो। त्यो कम्बोडियासम्म पुग्नको लागि विदेशी विनिमय कहाँबाट साटेर लिनुभयो उहाँले र छानबिन गर्न पठाउनु भयो र कुन हैसियतमा जानुभयो र कम्बोडियाको सरकारले त्यहाँको कम्पनीले उहाँलाई यो सूचना दियो। यसै अनि अहिले दुर्गा प्रसाईजीको भारतीय तिहार जेलमा बसेका लरेन्स बिश्नोईसँगको सम्बन्ध छ भन्ने कुरा सार्वजनिक भयो। त्यो के हो? 9वटा मोबाइल बरामद भएको छ
हामीले गर्नुपर्ने प्रश्न तपाईँ आफैले गर्नुभयो, उत्तर पनि दिनु पर्यो।
हो। यसै कारणले यो सम्पूर्ण कुरा, पहिलो कुरा यो प्रधानमन्त्रीको विषय होइन, केपी शर्मा ओलीको विषय हुँदा उहाँको मानहानि भयो भने केपी शर्मा ओलीले गाली बेइज्जती मुद्दा दिनुपर्छ, त्यो प्रधानमन्त्री पदको दुरुपयोग गर्न पाइँदैन, एउटा कुरा। र अर्को कुरा उहाँले जुन जुन नाउँ गाउँ आदि इत्यादि जे जे देखाउनु भयो ती कागजहरू हेर्दाखेरि सरसर्ती हेर्दा ती सधैँ कागजै होइनन्,
ए, ती कागज सधैँ होइनन्, तर सरकारले पनि त्यही भनेर पक्राउ गरेको अवस्था चाहिँ छ।
सधैँ होइनन्। यसैले फेरि पनि कुरा बुझ्नु न, सरकारले अहिले तपाईँको बारेमा कसैले त्यो कुरा भनेको भए पुलिसले तपाईँलाई समाउँथ्यो?
भाइ
समाउँदैन थियो। तपाईँ त गाली बेइज्जती मानहानि मेरो अपमान भयो भनेर अदालतमा फिराद लिएर जानु पर्थ्यो।
कति दिन धाउनु पर्थ्यो मुद्दा दायर गर्नको लागि?
तर अहिले केपी शर्मा ओलीको नाम हुँदाखेरि चाहिँ सरकारले पक्रिएर कार्यवाही चलाएपछि त्यो चाहिँ विधिको शासन भएन, अब शासकको विधान भयो। कसुर होला कसुर नठहर्ला आफ्नो ठाउँमा छ, तर त्यही गाली बेइज्जती मुद्दा रामप्रसाद र श्यामप्रसादको चाहिँ वादी र प्रतिवादी भएर चल्ने, अनि केपी शर्मा ओलीले विदेशमा राखेको सम्पत्तिको बारेमा चाहिँ सरकारले पक्रेर मुद्दा चलाउने, सरकार पनि त्यो पैसा पठाउनलाई सामेल छ त त्यहाँ, अथवा सरकारी सम्पत्तिको अपचलन भएको छ भने केपी शर्मा ओलीजीलाई पनि त कार्यवाही गर्नु पर्यो होला नि। यस कारणले गर्दा यी दुईटै पक्ष यी मार्सी चामलका खानपिनका प्राणीहरू हुन्। यो कहिले केपी शर्मा, कहिले पुष्पकमल दाहाल र कहिले दुर्गाजी, यो मार्सी चामल तलमाथि गरिरहनुहुन्छ।
त्यसो भए केपी शर्मा ओली र प्रधानमन्त्री केपी शर्मा ओलीलाई छुट्याउनुपर्छ भन्ने यहाँको तर्क।
किनभने त्यो सम्पत्ति जे भनियो नि त्यो नेपालीको सम्पत्ति, नेपालको सम्पत्ति कि केपी शर्माजीको सम्पत्ति? केपी शर्माजीको सम्पत्ति हो भने त्यो सम्पत्तिको स्रोत खोज्नु पर्यो नि त, रवि लामिछानेलाई खोजे जस्तो सरकारले केपी शर्मा ओलीसँग। तर किन खोज्दैन भने हिजो जसरी बसन्त कुँवरले गृहमन्त्रीजी निर्दोष हुनुहुन्छ भन्थ्यो, अहिले बसन्त कुँवरले पनि केपी शर्मा ओलीजी भनेर त भन्दैन नि त प्रधानमन्त्री छौन्जेल भनेको कुरा बुझ्नु पर्यो। यसैले गर्दा यो जे एउटा इस्यु आएको छ यसलाई यो प्रधानमन्त्री पदको दुरुपयोग हो।
अनि केपी शर्मा ओलीलाई दुई थरी विश्लेषण गरिन्छ क्या। एउटा चाहिँ के भनिन्छ भने उनका छोराछोरी पनि छैनन्, उनीसँग भएका जे जति घर जग्गा छन् ती पनि मरणोपरान्त ट्रस्टमा दिने भनेर निर्णय गरिसकेका व्यक्ति हुन्। त्यस्ता व्यक्तिले त्यसरी स्रोतै नखुलेको सम्पत्ति अथवा भ्रष्टाचार गरेर त्यसरी चाहिँ विदेशमा लगानी गर्लान् र त्यस्तो पनि भन्न मिल्छ भन्ने एक थरी छन्। अर्को थरी केपी शर्मा ओलीले भन्छन् एउटा, गर्छन् एउटा, भ्रष्टाचारीको मुख पनि हेर्दिन त भन्छन्, तर भ्रष्टाचारी हुन् भनेर आरोप लगाउँछन् र अहिले पनि त्यही भएको अवस्था छ। यी दुईटा खालका विश्लेषणहरूमा तपाईँको चाहिँ के विश्लेषण छ?
अहिले सहकारी पीडितवाला कुरा जे छ, इच्छाराज तामाङ केपीजीकै पार्टीका मान्छे होलान्। अहिले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका ऋषिकेशजी पनि उहाँकै पार्टीका मान्छे होलान्। अनि भर्खरै जापानमा युवाहरू खरिद बिक्रीको कुरामा सरकारले मुद्दा नचलाएर जापानले एयरपोर्टबाट पठाइदिएका लीला बल्लभ अधिकारी पनि केपी शर्मा ओलीजीकै होलान्। यस कारणले गर्दाखेरि
लीला बल्लभ निर्दोष ठहरिएर उनीले क्लिन चिट पाएर अहिले उनी बाहेककालाई मात्रै मुद्दा दर्ता गरेको अवस्था पो छ त यहाँ त। उनी त
त्यो होइन, एकछिन मुद्दै चलाएन।
र त मुद्दै चलाएन।
तपाईँलाई कसुरदार नठहर्नु र तपाईँलाई कसुरदार भनेर मुद्दा नचलाउनु एउटै कुरा होइन के। मुद्दा चलिसकेर सफाई पाएपछि चाहिँ तपाईँ कसुरदार हुनु भएन, ठहर्नु भएन, सफाई भयो। अहिले त्यो लीला बल्लभ भन्ने कहाँ सफाई भयो? मुद्दा पो चलाएन त भनेको
15 दिन हिरासतमा राखेर अनुसन्धान गर्यो।
हो, मुद्दा चलाएन, निर्दोष होइन।
अनि अनुसन्धान गर्दाखेरि अनुसन्धानको निष्कर्षले मुद्दै नचलाएको हो या अहिले चाहिँ उनी चाहिँ केपी ओली नेकपा एमालेका पार्टीका भएका हुनाले
फेरि कुरा
सत्ता र शक्तिको दुरुपयोग भएर के भन्नुहुन्छ त त्यस भए?
हामी कुरा यसरी बुझौँ न, उहाँ अधिकारीजीलाई पनि म्याद थप गरियो, उहाँसँगै पक्राउ भएका अरू मानिसहरूलाई पनि म्याद थप गरियो,
तीनजना त फरारै छन्, त्यस्तो छ अवस्था।
म्याद थप गरियो। म्याद थप अदालतले गर्छ। अदालतले म्याद थप गर्दाखेरि कसुर, अनुसन्धान गतिविधि जे जे छ त्यो कुरालाई हेरेर गर्छ। अदालतले त लीला बल्लभजी पनि कसुरदारै हो भनेर म्याद थपेको हो नि त हिजो। अनि अदालत चाहिँ कसुरदार हो भनेर म्याद थप्ने, सरकारी वकिल चाहिँ मुद्दा चलाउनु पर्दैन पो भनेको त सरकारी वकिलले कसुरदार होइन भनेको छैन नि।
ए भनेपछि यो अधुरो भयो, यो स्पष्ट भएन, त्यस्तो हुन मिल्छ?
अझै कुरा बुझाबुझ भएन। तपाईँले भने जस्तै सत्ता शक्तिको रिफ्लेक्सन भयो लीला बल्लभमा, त्यसैले मुद्दा चलाएन।
त्यस्तो कहिलेसम्म हुन्छ भन्ने प्रश्न छ नि त। अब त्यस्तो भइरहन दिएको किन
यो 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 प्रणाली पात्र र चरित्र छौन्जेल यो निरन्तर हुन्छ।
भन्ने खालको जुन कुराहरू छ त्यसमा थप बल पुग्यो।
त्यसैले गर्दा यो विनोद चौधरीवाला मान्छेहरू बाँसबारी छाला जुत्ताको मुद्दा चल्यो, सुनकाण्डको मुद्दा चल्यो, बाल मन्दिर बेचेकोमा मुद्दा चल्यो। त्यस कारणले गर्दा यो प्रणाली छौन्जेल यो चलिरहन्छ।
लाउडा, धमिजा, यति, ओम्नी, नक्कली भुटानी, शरणार्थी, कि नाम लिएर पनि एक घन्टा लाग्छ हौ।
सबै
भनेपछि देश अगाडि बढाउन निकै कठिन छ होइन त अब यो परिस्थितिमा दण्डहीनता।
देश अगाडि बढाउन त कति कठिन छ मलाई थाहा छैन, देश सडाउनबाट रोकियो मात्रै भने पनि बहुत ठुलो कुरा हुन्छ, अगाडि बढ्ने त कुरै छोडिदिनुहोस्।
ठुलो उपलब्धि हुन्छ। अब नेकपा एमाले गत मङ्सिर 7 गते जुन जनजागरण सभा गर्यो त्यसपछि पनि थुप्रै घटनाहरू घटे। एक त त्यहाँ चाहिँ एमालेका प्रति भ्रम छरियो भनेर त्यो चिर्नका लागि भन्दै जनजागरण सभा गरे। त्यहाँ दुईजना वक्ताहरू महासचिव र अध्यक्षले बोले। त जे बोले ती सबै अहिले हामीले छलफल गरिरहेकै विषयमै केन्द्रित थिए। खास गरी चाहिँ कम्बोडियामा लगानी भएको विषय, त्यसमा आएका टिप्पणीहरू अहिले सार्वजनिक भइसकेका छन्। कम्बोडियामा यदि त्यो प्रमाणित गरे भनेदेखि म थपेर दिन्छु एउटा त्यो भने, अर्को के भने भन्नलाई भनिदिए भइगयो, अमेरिकाका चाहिँ आधा जसो बैङ्कको पैसा पनि केपी ओलीकै हो भन्नलाई भनिदिए भइगयो भनेर मात्र हुन्छ, प्रमाणित गर्नुपर्छ भने। अब त्यसपछि चाहिँ जब त्यो कार्यक्रम सकियो, सकिएपछि त्यहाँ फोहोर गरियो भनेर फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 1 लाख जरिवाना गरेर पत्र काटेको विषय चर्चामा छ। अहिले त्यो पत्र बुझाउन जाँदा बुझेन नेकपा एमाले र इमेल मार्फत बालेन शाह भनौँ काठमाडौँ महानगरपालिकाले पठाएको भन्ने समाचार आइरहेको अवस्थामा त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
पहिलो कुरा त तपाईँले अघि देश अगाडि बढाउने भन्नुभयो नि, आफू राज्यको सम्पूर्ण बागडोर हातमा लिएको मान्छेले मैले गरेको काम कारबाही जनताले थाहा पाएन भनेर सडकमा आउने नै त्यो नै गाई जात्रा थियो, त्यो नै यो राज्य व्यवस्थाको अपमान थियो, जुन अपमान राज्य सत्ताका सञ्चालकले गर्नुभयो। प्रतिपक्षी सडकमा आउने र सत्ता पक्षले देश जनताको हितमा जे जे काम कारबाही गर्ने काम कारबाही गर्ने। अब अर्को कुरा, 1 लाख जनता सडकमा उतार्ने भने अनि बालेनजीले पनि 1 लाख जरिमाना गर्नुभयो, तर बालेनजीको म्याथमेटिक्स गल्ती भए जस्तो भयो। त्यो उहाँले एकजनालाई 1 रुपियाँ पर्छ भनेर त्यो सजाय गरे होला, भरे भने एकजनालाई 10 रुपियाँ परेको थियो कि 10,000 8,000 मात्रै मान्छेहरू थिए अरे भन्ने कुरा सुनिया छ। त्यसैले यो 9-9 रुपियाँ बढी भयो भनेर नलिएको होला। र तपाईँ सदाचारको लागि, सरकार विरुद्धको भ्रम चिर्नको लागि कार्यक्रम गर्दै हुनुहुन्छ, सरकार विरुद्धका भ्रम जति सबै सत्य हुन् भनेर बोल्दै हुनुहुन्छ। तपाईँले भ्रम चिर्नुभयो कि अझै बलियो बनाउनु भयो?
ए अँ
तपाईँले भ्रमलाई त अरू अरू बलियो बनाउनु भयो। तपाईँ महानगरपालिकाले लेखेको पत्रसम्म बुझ्नुहुन्न, त्यो पत्र बुझेर के हुन्छ?
होइन, हामी आयोजक होइनौँ भन्ने।
जोसुकै होस्, नेकपा एमाले, नेकपा एमालेको 54 कार्यकर्ता पनि त प्रधानमन्त्रीको पार्टी, यस कारणले गर्दा जहाँसुकै होस् नेकपा एमालेलाई बुझाए नि। र त्यसो भन्ने हो भने त त्यो पानीको बोतल जसले फ्याँकेको थियो त्यो चाहिँ दार्चुलाबाट आएको एमाले हो, उहाँ पत्र बुझाउ भन्ने हो कि के भनेको थियो? यस्तो कुनै जिम्मेवार पार्टी हो जो सत्तामा बसेर सडकमा मैले गरेको काम थाहा पाइनँ भनेर जे तर्साउन खोज्या छ र 1 लाख मान्छे उतार्छु भनेकोमा जे जति भएको छ उहाँहरूलाई त्यो लुगा त लगाएको छ, तर मान्छे नाङ्गो हुँदा यस्तो हुन्छ भन्ने कसलाई थाहा हुँदैन। योभन्दा नग्नताको अर्को उदाहरण केही हुन्छ संसारमा? अनि त्यस्ता मान्छेहरूले दुनियाँमा पैसा पायो भने कहाँ राख्यो होला, कहाँ थन्क्यायो होला, के खायो होला, के खाँदैनन् होला, के बाँकी छ?
अर्को प्रश्न चाहिँ के छ भने फोहोर गर्नै हुँदैन थियो, फोहोर गरिसकेपछि कानुनअनुसार कारवाही हुन्छ। तर त्यहाँ चाहिँ एमालेको चाहिँ तर्क के छ भने फोहोर भयो, फोहोर सफा गर्ने काम पनि भइरहेको थियो, गरेको भनेर भिडियो पनि सार्वजनिक गरे, फोहोर सफा गरेको पनि। फेरि भोलिपल्ट बिहान महानगरले पनि घन्टौँ लगाएर फोहोर सफा गर्दै थियो। अब यो एकातिर एमाले कार्यक्रमै नसकिकन सरसफाइ गर्नै नपाइकन त्यो जुन बालेन्द्र एमाले बिचको, एमालेको अध्यक्ष केपी ओली बिचको पहिल्यैदेखिको एक खालको अन्तर्द्वन्द्व थियो नि, त्यसको उपज 4 बजे अगाडि नै पत्र काटियो भन्ने खालको आरोप लगायो। अर्को हामीले सरसफाइ गर्दै थियौँ, गरिरहेको थियौँ, भिडियो छ भनेर भन्दै गरेको तर्क त्यस्तो पनि छ। यो चाहिँ कस्तो रूपमा लिनुहुन्छ?
यसमा वास्तवमा यो टाउको दुखाउनु पर्ने विषय हो जस्तो लाग्दैन मलाई, तैपनि तपाईँको प्रश्नलाई सम्मान गर्दै
होइन, एमालेका तर्फबाट आएका कुरा पनि हामीले प्रश्न गर्नु पर्यो।
तपाईँले जे कुरा राख्नुभयो, आफ्नो घरमा घरको झ्यालढोका फोहोर भयो भनेर सफा गर्न बोलाउने कुनै त्यो क्षेत्रको काम गर्ने मान्छे र घरको टोयलेट बाथरुम ब्लक भयो, दिसा पिसाब गर्ने ठाउँ ब्लक भयो भनेर सफा गर्न बोलाउने मान्छे एउटै हुन्छ। उहाँहरूले सफा गर्नुभयो होला, एउटा दुईवटा पानीका बोतल उठाउनु भयो र फोटो खिचेर फेसबुकमा हाल्नुभयो, त्यो सारा गरेको फोहोर त महानगरले उठायो नि त।
बिहान 15 जना लगाएर घन्टौँ लगाएर फोहोर सफा गरेको पनि देखियो।
यसै कारणले गर्दा त्यतिसम्म झुट बोल्न सक्ने सत्ताधारी पार्टी हामी दुनियाँले देख्दा देख्दैको कुरामा भनेपछि अनि मौका पर्यो भने कसले कसलाई के गर्न कहिले बाँकी राख्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कार्यक्रममा कार्यक्रम आयोजकले कार्यक्रम सकिसकेपछि जुन बालाजु काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा आयोजित थियो, त्यसमा चाहिँ राप्रपाका अध्यक्ष प्रवक्ता सहितका अतिथिहरूले बोलिसकेपछि कार्यक्रमको विसर्जन गर्दै गर्दाखेरि सरसफाइ गरौँ है राम्रोसँग, त्यहाँ फोहोर रहला, बालेनलाई थाहा छ होला नि काठमाडौँ महानगरपालिकामा बालेन छन् भएर चाहिँ जरिमानाको पत्र आउला भनेर भन्दै गरेको सुनेको थिएँ। भनेपछि बालेन शाहले त्यो ठाउँमा पुर्याएकै गरे भन्ने खालको निष्कर्ष निकाल्नु होइन, यो चाहिँ फोहोर गर्नुहुन्न, सरसफाइ गर्नुपर्छ भन्ने यो दरिलो एउटा सन्देश गयो यहाँबाट।
दरिलो सन्देश गयो होइन, त्यसलाई तपाईँ ठ्याक्कै अर्को ढङ्गबाट हेर्नुहुन्छ भने आफूले फोहोर गरेको सफासम्म नगरिकन हिँड्नेले राज्य चलाएका रहेछन्, कति घटिया रहेछन् भन्ने अर्थमा चाहिँ बुझ्नुहोस् न। बालेनले सन्देश दिएको कुरा पछिको कुरा हो।
सरसफाइ गर्न खोजे पनि पूर्ण रूपमा सरसफाइ भएको थिएन। ठिक छ, यो एउटा विषय पनि हामी अन्त्य गरौँ। अन्त्यमा चाहिँ अब नेकपा एमालेका अध्यक्ष तथा देशका प्रधानमन्त्री केपी शर्मा ओलीको चाइना भ्रमणको सङ्घारमा पनि हामी कुराकानी गर्दैछौँ। यो चाइना भ्रमणमा जानै लाग्दाखेरि विपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाइना कार्ड भनेको विषय पनि चर्चामा आयो। केपी शर्मा ओलीले चाहिँ हामी त्यस्तो तास सास केही खेल्दैनौँ, त्यो कार्ड सार्ड हामी जान्दैनौँ भन्ने खालको प्रतिक्रिया दिएको पनि सुनियो। र यो भ्रमणसँग जोडिएको महत्त्वपूर्ण विषय भनेको बीआरआईको ऋण लिने नलिने, कतिपयले भन्छन् अनुदान भए अथवा सस्तो ऋण ब्याजमा भए लिने, होइन भने ऋण देशमा थप्नु हुँदैन भन्ने खालको प्रसङ्गहरू चलिरहँदा तपाईँको चाहिँ के सुझाव छ?
हामीले विश्व ब्याङ्कसँग लिएका 0.23% ऋण पनि तिर्न सकेका छैनौँ, त्यो ब्याज त्यो ऋण प्रयोग गर्न सकेका छैनौँ भनेर आज बिहान म पूर्व परराष्ट्र मन्त्रीजीको सार्वजनिक सञ्चार माध्यमको अभिव्यक्ति सुन्दै थिएँ र चाइनाको बारेमा त्यहाँको सायद एक्जिम ब्याङ्क होला, 4 अर्ब डलरको लगानीमा पोखरा विमानस्थल बनाउने कुरा उहाँहरूले टुङ्ग्याउँदा 24 अर्ब पुर्याउनु भयो र त्यो ऋण तिर्न नसकेर हामी थिचिएका छौँ अहिले पनि। यसै कारणले तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको नेपाल र भारतलाई, नेपाल र चीनलाई स्थल मार्गबाट तपाईँले जोड्ने जे प्रयास गरिराख्नु भएको छ त्यो तपाईँको रणनीति अन्तर्गत हामी किन पर्नुपर्ने हो अमेरिका लगायतका बाँकी पश्चिमी संसारहरूको नजरमा तारे भएर? त्यो कुरा पनि हाम्रो मुलुकमा बाटोघाटो बन्छ भने ठिक छ, तर तपाईँ संसारमा यत्रो शक्ति सम्पन्न मुलुक हुनुभएको र तपाईँ जहिले ऋणको फन्दामा हामीलाई पार्नुहुन्छ, त्यसकारण त्यो जतिसुकै हितकर भए पनि चाहिएन। होइन अनुदानको रूपमा हो भनेदेखि देशको हालत परिस्थिति आदि इत्यादि गर्दा छिमेकीले दिने साथसङ्गत सहयोगको लागि स्वीकार गर्ने कुरा हो। र अब यो चाइना कार्ड भन्ने अथवा हामी खेल्छौँ हामी खेल्दैनौँ भन्ने यस्ता यी तल्लो स्तरका घटिया भाषाहरू जुन क्षेत्रको व्यक्तित्वले बोल्नुभयो उहाँहरूले त्यस्ता भाषाहरू शब्दावली प्रयोग गर्न मिल्दैन, नगरिदिए राम्रो। तर प्रश्न के भने जसले भारतीय कार्ड भन्नुभयो, मैले त त्यतिखेरै भने माओ सेतुङ भारतमा जन्मेका थिए, अनि माओवादको नाउँमा 17,000 मान्छे मारेर तपाईले यो भारत विरोधी गतिविधि, भारत विरुद्ध सुरुङ युद्ध खन्ने भनेर हाम्रो रुकुम रोल्पाका युवाहरूलाई ल्याएर अहिले गणतन्त्र ल्याउने हुनुभयो। नेपालको प्रधानमन्त्री चीन जाने हुँदाखेरि भारतीय कार्ड भनेपछि पुष्पकमल दाहालजी कहाँबाट आउनु भएको छ? सबले आफ्नो हैसियत जगजाहेर गरेका हुन्। यस कारणले गर्दा बेल्ट एन्ड रोड इनिसिएटिभमा हाम्रो मुलुकको हितको लागि अनुदान हुन्छ भने स्वागतयोग्य कुरा छ, होइन भने ऋणै ऋणमा, अकथनीय ऋणमा देश र जनतालाई डुबाउने काम नगर्नु बेस हो।
यतिखेर रवि लामिछानेलाई कास्कीबाट काठमाडौँ ल्याउने चर्चा छ। सायद यो अन्तर्वार्ता प्रसारण हुने बेलासम्ममा उहाँलाई ल्याइसकिएको पनि हुनसक्छ। यतिखेर रवि निर्दोष निर्दोष भन्दै गर्दाखेरि उनको नाममा काटिएको चेक बाहिरिएपछि दालमा केही कालो छ भन्छन् नि, त्यस्तो हो कि भन्ने चर्चा सुरु भएको छ। तपाईँले कसरी हेर्नु भएको छ रवि लामिछानेको नाममा काटिएको चेक बाहिरिएपछि के त्यही हो त कुरा?
मैले त भन्ने गरेको छु, दालमा केही कालो छ होइन, दालै कालो छ के। यो वास्तवमा जुन प्रकारको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति राजसभाका सभापतिजीले दिने गर्नु भएको छ, यो कुरा मलाई थाहा छैन, यो कुरा मलाई थाहा छैन। आफ्नो सही छाप आफ्नो ड्ररमा, आफ्नो गोर्खा मिडिया नेटवर्कको खातामा चेक काटेर गएको पैसा आफ्नो सही छाप भएको कुरा पनि थाहा छैन भने के चाहिँ थाहा हुन्छ? यो जिम्मेवारपूर्ण अभिव्यक्ति होइन। र थाहा छ भनौँ कसुरको स्वीकार भयो, थाहा छैन भनौँ त्यो अविश्वसनीय कुरा भयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो जसरी हिजो राज्य सत्तामा हुँदा यिनै वर्तमान नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक संसदको संसदीय सुनवाई संसदीय समितिहरूमा, राज्य व्यवस्था समितिमा गएर गृहमन्त्रीजीको कुनै कसुर अपराध छैन भनेर संसदमा बोल्ने मान्छे होइनन्। आज त्यही प्रहरीले त यी सब व्यक्तिहरूलाई गिरफ्तार गरेर कार्यवाही चलाउनु परेको छ।
यहाँनिर पनि प्रश्न उठेको छ, आइजिपी बसन्त कुँवर होइन, उहाँले त्यही भन्नुभएको थियो, रवि लामिछाने गृहमन्त्री रहेकै बेलामा चाहिँ काहीँ पनि उजुरी पनि छैन भन्ने खालको कुरा गर्नुभएको थियो। फेरि अहिले पनि उहाँ नै आइजिपी हुनुहुन्छ, उहाँले नै पक्रेर पटक पटक म्याद थप गरेर कारबाही गरिरहेको, अनुसन्धान गरिरहेको अवस्था छ। यो विरोधाभासलाई चाहिँ कसरी लिनुहुन्छ त?
यो विरोधाभासै होइन भनेको। यो म यो आम संसारको प्रश्नकर्ताहरूसँग जवाफ दिन जान्दछु जस्तो लाग्न छोडिसकेको छ मलाई। त्यही राज्यको अनुसन्धान गर्ने निकायले हिजो एउटा कुनै मानिसलाई कसुरदार होइन भन्ने, आज त्यही निकायले कसुरदार हो भन्ने भनेपछि तपाईँ अनुसन्धान अधिकारी, तपाईँ देश र जनताको हितमा त काम गर्दै हुनुहुन्छ।
त्यही त प्रश्न उठ्यो।
तपाईँ सत्ताको ताबेदारी गर्नुभएको छ, जनताको ताबेदारी गर्नुभएको छैन। होइन भने हिजो कसुरदार नभएको मान्छे आज कसुरदार हुन सक्ने कुरै हुँदैन। एक अर्को कुरा, राज्यले, सरकारले कुनै पनि नागरिकलाई 24 घन्टाभन्दा बढी मुद्दा हेर्ने अधिकारीको आदेशले बाहेक, मुद्दा हेर्ने अधिकारीको निर्णयले बाहेक कसैलाई हिरासतमा थुनामा राख्न पाइँदैन। अहिले रवि लामिछाने लगायतका मान्छेहरू सरकारको आदेशले थुनामा बसेका हुन्? होइन। प्रहरीको आदेशले हो? होइन। अदालतले थुनामा राख्न ठिक छ भनेर सही छाप गरेको छ त्यहाँ न्यायाधीशले, जुन न्यायाधीशकोमा उपस्थित गराएको छ त्यो न्यायाधीशले हिरासतमा राखेर अनुसन्धान गर, यति समय दिन्छु भनेपछि अब त्यो हिरासतमा रहेको कुरालाई अन्यथा भन्ने हो भने अदालतको निर्णय तलमाथि हो भन्नुहोस् न। होइन, अदालतको न्याय पनि मान्छु, विधिको शासन पनि मान्छु, कानुन पनि मान्छु, अनि आफूले चेकमा गरेको सही चाहिँ आफ्नो हो, अनि त्यो नाम चाहिँ ग्लोबल आइएमई ब्याङ्क चाहिँ कसले लेख्यो मैले थाहा पाउँदिनँ। यस्तो गैर जिम्मेवार अभिव्यक्तिको बारेमा अहिले जति हामी कुरा गरिराखेका छौँ अथवा रविजीकै पार्टीकै मान्छेहरू पनि उहाँहरू आफै न्यायाधीशको कुर्सीमा भएको के गर्नुहुन्थ्यो होला। मैले त्यतिखेरै पनि कार्तिक 2 गते उहाँलाई गिरफ्तार गर्दाखेरि होइन, न्याय निष्पादनको लागि तपाईँलाई न्यायको मन्दिरमा लगिदिइराखेको छन् भने न्यायकै बाटो अवरोध गर्नका लागि पार्टीको प्रयोग गर्नु हुँदैन भन्दाखेरि अब धेरै प्रकारका उहाँहरूको फलोवर मान्छेहरूले जे जे भन्नुभयो उहाँकै पार्टीकै मान्छेहरूले उहाँहरू आफै विचार गर्नुहोला, आम सञ्चारको कुरा हो। तर त्यसको 15 दिन पनि बित्दा नबित्दै होइन, यो हामीले गरेको प्रदर्शनले त अदालतलाई कार्य सम्पादनमा त प्रतिकूल असर पर्यो, हामी यो सडक प्रदर्शन गर्दैनौँ भनेर अहिले बन्द गर्नुभयो होइन। यसै कारणले न्याय निरूपण गर्ने निकायले जब पूर्वपक्षको लागि अनुसन्धानको लागि थुनामा हिरासतमा राख्नको लागि अनुमति दिएको छ भने यो कानुन र संविधान मान्नेहरूले चाहिँ त्यसलाई अन्यथा भन्न पाइँदैन।
अब चेकमा हिजो चाहिँ हस्ताक्षर छैन, मेरो नाममा चेक काटिएको छैन भन्दै झन्डै झन्डै एक महिना बितेको अवस्थामा एक्कासी त्यो चेक बाहिरिनुलाई चाहिँ कसरी लिनुहुन्छ? एउटा अर्को प्रश्न के उठ्यो भने यो चेक र ब्याङ्किङ ऐन कानुन अनुसार चाहिँ त्यसरी बाहिरिनुलाई पनि ब्याङ्किङ कसुर लाग्छ, त्यो कसरी बाहिरियो त्यो पनि छुट्टै अनुसन्धानको विषय हुनसक्छ भन्ने भयो। र अर्को चाहिँ प्रहरीले चाहेको भए ब्याङ्कमा यो यत्रो समय नलगाइकन पहिल्यै नै त्यो चेकहरू मगाउन सक्थ्यो होला, तर किन ढिला आयो र कसरी बाहिरियो भन्ने पनि प्रश्नहरू उठेका छन्।
तपाईँ बेनिफिट अफ डाउटफुलनेस भन्छौँ हामी यो कानुनी भाषामा। संसदीय छानबिन समितिले गरेको छानबिनलाई अनुसन्धान गर्ने निकायले विश्वास गर्यो भनेर भन्ने कि नभन्ने? अनुसन्धान गर्ने निकायले विश्वास गरेको थियो, कार्यवाही चलिराखेको थियो, तर गर्दा गर्दै अनुसन्धान गर्ने संसदीय समितिले त अनुसन्धान गर्न त प्रहरीलाई नै दिनु पर्यो, अनि अनुसन्धान गर्न कहाँ जाने भने जुन अफिस, अड्डा, अदालत अथवा जे काम कारोबार भएका होलान् त्यहाँ गएर हेर्दाखेरि ड्रअरमा चेक भेट प्राप्त हुन्छ भने त्यो छानबिन गर्ने अनुसन्धान अधिकारीले लुकाउन चाहेको भए त हिजो पनि लुकाउँथ्यो नि, तर यतिन्जेल किन हेरेन भनेको तपाईँहरूको जे कथन छ। त्यसैले अनुसन्धान गर्नका लागि अदालतले पटक पटक म्याद थप्यो। ए चेक काट्यो, यत्रो करोडौँ रुपियाँ चाहिँ यो तिर्यो, कर तिर्यो भनेको छ नि, भनेपछि त न्यायाधीशले त भन्नु पर्यो चेक काटेको छ भने अझै अनुसन्धान गर्नको लागि समय छ, गरेर ल्या नि त भन्दाखेरि देखियो। अनि अहिले आफूले गरेको सही छाप चाहिँ हो, अनि त्यो चेकको कारोबार चाहिँ होइन भन्नेलाई कुन धरातलमा बसेर बोल्दैछौँ हामी? हिजो अब धेरैजना हुन त अब तपाईँहरू त सायद पैदा हुनु पनि भएको थिएन होला, निर्दलीय पञ्चायती व्यवस्थाको समयमा, हालाकि यो राजनीतिक कुरा होइन, यो सहकारी ठगी सम्पत्ति शुद्धिकरण, बीपी कोइरालालाई मृत्युदण्ड दिनुपर्छ भनेर पञ्चहरूले सडकमा नारा लगाए, सरकारले मुद्दा पनि चलायो, तर अदालतले बीपी कोइरालालाई मृत्युदण्ड त दिएन, बरु उपचार गर्नको लागि अमेरिका पठाए नि। अनि यो कसुर के रहेछ? यसैले राज्य सत्ता चलाउने ठाउँमा कस्ता कस्ता मान्छे पुगेका रहेछन्। हिजो तपाईँ नै नेपाली काङ्ग्रेसको कुनै एउटा मूर्धन्य व्यक्तित्व भएको मानिसलाई देशको सूचना बेच्ने भनेर भन्नुहुन्थ्यो, तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, पक्रेर कार्यवाही गर्नु सक्नु भएन नि, गृह सचिव थियो। अनि त्यसैले तपाईँलाई सहकारीको बारेमा कार्यवाही गर्दा भन्दा अहिले त यत्रो सहकारीको कुरा त सार्वजनिक भयो नि। अनि फेरि के भने प्रमाण होइन प्रणाम भन्नुहोस् भनेर तपाईँले संसदमा बोलेको, यो आम सञ्चारमा बोलेको कुरा होइन।
रवि लामिछानेले
यस कारणले गर्दाखेरि चाहिँ यो जे कसुर अपराध अनुसन्धान छानबिन जे जे भएको छ, यो कानुन बनाउँदा अथवा यी कानुनलाई मानेर नै, संविधान मानेर नै तपाईँको पार्टी दर्ता भयो होला नि। अनि तपाईँको दुई दुईवटा नागरिकता हुँदाखेरि पनि निर्वाचन आयोगमा दल त दर्ता गर्नुभयो त।
निर्वाचन आयोगमाथि पनि यो प्रश्न छ,
निर्वाचन आयोगमाथि के प्रश्न छैन? अहिले स्थानीय निकायको निर्वाचन हुँदैछ, रविजीकै पार्टीका मान्छेहरू पनि चुनाव लड्दैछन्। अनि निर्वाचन आयोग के भन्छ, वडा अध्यक्षले 2 लाख खर्च गर्नु, अध्यक्षले कोनि के गर्नु, नगरपालिकाको प्रमुखले 5 लाख खर्च गर्नु, खर्च चाहिँ गर्नु, अनि कमाउने स्रोत चाहिँ के? अर्बौँ कमाउन पाइने 5 लाख मात्रै खर्च गर भनेर मैले मान्छु, हुन्छ त्यो काम लाग्छ। अनि यसै कारणले गर्दाखेरि राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरणको यो चरम उत्कर्ष हो। यो अरू यसलाई भन्ने अरू भाषै छैन, के भन्ने।
अरू शब्द छैनन्। अब रवि लामिछानेको नाममा काटिएको त्यो चेक बाहिरिएपछि चाहिँ रवि लामिछानेले दिएको प्रतिक्रिया सुन्दाखेरि तपाईँलाई के लाग्छ? उहाँले के भन्नुभयो भने कतै कामका लागि बाहिर जानुपर्दा अथवा केही समयका लागि अन्यत्र जानुपर्दाखेरि खाली चेकमा साइन गरेर ड्रयरमा छोडिन्थ्यो, त्यसलाई दुरुपयोग गरेको पनि हुनसक्छ, त्यसकारण त्यो चेकको सपोर्टिभ डकुमेन्टहरू हेर्नुपर्छ भनेर प्रतिक्रिया दिनुभएको छ।
उहाँले भनेको कुरा सबै जस्ताको तस्तै माने मैले। अनि त्यो पैसा कहाँ गयो? ग्लोबल आइएमई ब्याङ्कमा गयो। ग्लोबल आइएमई ब्याङ्कबाट झिकियो। कहाँ गयो? सहकारीको रकममा खर्च भयो। जोसुकैले चेक काटोस्, तर सहकारीको पैसा तपाईँले गोर्खा मिडियामा ल्याएको त प्रमाणित भयो नि त। चेकमा तपाईँ सही गर्नुहोस्, मैले सही गर्नु मतलबै छैन।
ए अब प्रमाणित भयो त्यसो भए।
गोर्खा मिडियाले सहकारीबाट पैसा लिएको रहेछ र त्यो पैसा तिर्यो र सहकारीको पैसा मिडियामा लगाउन पाइँदैन, प्रमाणित भयो,
त्यसो भए अब चाहिँ प्रमाणितै भइसक्यो।
प्रमाणित भयो। यहाँभन्दा के प्रमाणित हुनु? सही तपाईँ गर्नुहोस्, म गर्छु, उसले गर्छु। त्यो पैसा, त्यो ब्याज, सहकारीको ब्याज कसले तिर्यो? गोर्खा मिडिया नेटवर्कले तिर्यो। गोर्खा मिडिया नेटवर्कले तपाईँले सही नगरिकन तिरेर छ, सही गर्ने मान्छे अर्कै हरिप्रसाद रामप्रसाद रहेछ। 2 करोड 4 करोड त्यो गोर्खा मिडियाबाट सहकारीको ब्याज तिर्दाखेरि त्यो सञ्चालकलाई थाहा हुँदैन, डाइरेक्टरलाई थाहा हुँदैन। चेकमा सही गर्नुहोस् कि नगर्नुहोस्, के अर्थ छ?
त्यसो भए अब तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, यो चाहिँ दरिलो प्रमाणको रूपमा बाहिर आयो भन्दै गर्दा
यो दरिलो प्रमाण लुब्धो प्रमाण नभनौँ, यो वास्तविकता बाहिर आयो।
बाहिर आयो,
अब यसलाई भोलि होला उहाँले भने जस्तो रविजीको सही होइन, एकछिनलाई मान्नुहोस्, उहाँले अर्कै प्रयोजनका लागि सही होइन चाहिँ भन्नु भएन, उहाँले सही चाहिँ मेरै हो भन्नुभयो, दुरुपयोग भयो कि भनेर भन्नुभयो।
हो, दुरुपयोग भयो कि भन्ने हो
भने
चेकको।
गोर्खा मिडिया नेटवर्कमा आएको पैसाको चेक मात्रै दुरुपयोग हुन्छ, अनि नेपालमा कतिवटा सहकारी छन्, अरू त त्यो के भयो त भने? र फेरि एउटा चेक ओके, दुईटा मान्न सकिन्छ, 12वटा 15वटा 25वटा चेक हुन्छ र भने।
अब यो चेक बाहिरसँगै उठेका यी यावत प्रश्नसँगै अन्य थुप्रै प्रश्नहरू पनि उठ्छन्। यद्यपि अब दर्शकहरू जो जति हामीलाई सुनिरहनु भएको छ उहाँहरू मात्रै होइन, हामी पनि रासोपाप्रति हिजो चाहिँ आशावादी नयाँ विकल्पको रूपमा उदाएको यी पुराना दलहरूको चाहिँ कमजोरीका कारणले जनताले भोट दिएको पार्टी भनेर भन्दै गर्दाखेरि उहाँहरूले यी विभिन्न प्रश्नहरू उठाउँदै गर्दा उठ्दै गर्दा अलिकति नराम्रो पनि मान्नुहोला, तर हामी चाहिँ अब तपाईँले भने जस्तो आम सञ्चारमा काम गर्दाखेरि निष्पक्ष भएर उठेका प्रश्नहरू बारेमा छलफल गर्नुपर्ने हुनाले रासोपा भन्ने पार्टी चाहिँ निकै अनुशासित र कडा अनुशासनमा रहने भनेर र कसैले कुनै पनि सदस्यले त्यहाँ केही कमजोरी गरेको भेटियो भने तत्काल 72 घन्टामै कारवाही गर्ने नजिर रहेको पार्टी, जस्तो ढाका कुमार श्रेष्ठ दुर्गा प्रसाईसँग झन्डै 3 करोड रुपैयाँको बार्गेनिङ गरेको अडियो बाहिरिएपछि कारवाहीमा परेका मुकुल ढकाल पछिल्लो पटक अर्को उदाहरण हुन्। उनले पनि पार्टीको हित विपरीत काम कारवाही गरेको भनेर साधारण सदस्य समेत नरहने गरी बर्खास्त गरिएको अवस्थामा अब रवि लामिछाने को प्रमाण भेटिएन छैन भन्दै गर्दा केही प्रमाणहरू बाहिरिँदै गरेको यो परिवेशमा, यो अवस्थामा रासोपाले रवि लामिछानेलाई आगामी दिनमा कसरी कारबाही गर्ला, कसरी अगाडि बढ्ला जस्तो लाग्छ र तपाईँको विचारमा?
मलाई त तपाईँहरू जस्ता युवाहरूलाई हेरेर कहिलेकाहीँ आफैलाई पीडाबोध हुन्छ। तपाईँहरू जे गर्नुहुन्छ ठिकै छ। रासोपाको मान्छेहरूले के भन्नुभयो यो मुद्दामा रविजी हिरासतमा हुँदा भने, रवि लामिछाने हिरासतमा भए पनि, जेलमा भए पनि, मुद्दा लागे पनि, अपराधी ठहर भए पनि बाँचुन्जेल हाम्रो पार्टीको सभापति हो भन्नुभयो।
उपसभापतिले त्यो भन्नुभएको छ।
कसले भन्यो, जे होस् त्यो पार्टीको तर्फबाट भन्नुभयो। भनेपछि अब तपाईँलाई स्वतन्त्रता, न्याय, निरपराध र त्यस्तो पार्टीले मुलुकमा विधिको शासन स्थापित गर्ला भनेर पत्याउने
यही तपाईँको प्रश्न
एक। र अर्को कुरा के हो भनेदेखि अहिले शेरबहादुर, केपी ओली लगायतका व्यक्तिहरू अब यिनीहरू नो not again भनेर सुरु गर्नुभयो होइन भने, अनि रविजी चाहिँ बाँचुन्जेल हुन्छ भने के भने कुनै ठेगानको कुरा त बोल्नुहुन्छ तपाईँहरू।
होइन। त्यो बेलामा चाहिँ रवि लामिछाने निर्दोष हुने अपेक्षा छ है। रवि लामिछाने दोषी करार हुँदैनन्, उनलाई जे गरिएको छ खालि राजनैतिक प्रतिशोध साध्नका लागि र हाम्रो पार्टीलाई सिद्ध्याउनका लागि मात्रै भइरहेको खेल हो भन्दै गर्दा भन्नुलाई त ठिकै पनि मान्नु पर्ला। अबको परिवेश परिवर्तन भएको अवस्थामा चाहिँ के होला भनेर हामीले अब कुर्नु बाहेक अर्को विकल्प छैन, होइन?
राजनीतिक प्रतिशोध भनेर जे शब्द उहाँहरूले प्रयोग गर्नुहुन्छ नि, मलाई चाहिँ यो अलि शब्दैमाथि चाहिँ अपमान भयो, शब्दैको चाहिँ प्रतिशोध भयो कि भने।
शङ्का छ।
राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टीको जम्मा उमेरै 2 वर्ष पुगेको छैन र 50औं वर्ष अगाडि पैदा भएका पार्टीले के विषयमा प्रतिशोध लिने? प्रतिशोध लिने कारण के छ भने
अनपेक्षित 21 सिट प्राप्त गर्नु, 84मा चाहिँ बढ्नु भन्ने अपेक्षा गर्नु
त जनताले मत त अब फेरि तपाईँ नो not again भनेर आउनुभएको, कतिचोटि you're again भन्नुभयो, त्यही केपी शर्मा ओलीको खुट्टा ढोग्नुभयो, शेरबहादुरको, पुष्पकमल दाहालजीको त्यही खुट्टा ढोगेर तपाईँ आउनुभयो होइन भने। अनि तपाईँ आफ्नो यति कसुर रहेछ, जो आइजिपी लगेर कसुरदार होइन भन्थ्यो त्यही आइजिपीले पक्रेर चाहिँ मुद्दा चलाइरहेछ।
अनौठो छ होइन त?
अनि यस कारणले गर्दाखेरि यो जो अहिले हिँडेको छ, फेरि अहिले विदेशी विनिमय अपचलनको अर्को प्रश्न उठाएको छ। करोडौँ पैसा खातामा पाइयो, अमेरिका पैसा पठाएको भन्ने कुरा देखियो, त्यो कुन कुन हुन्डी मार्फत पठाउनु भयो? कसुर अपराध बढ्दैछन् कि सफाई पाउँदै हुनुहुन्छ?
बढ्दैछन् होइन त? अहिले तपाईँ भन्दै हुनुहुन्छ बढ्दैछन्।
हो त अमेरिका पैसा पठाएको डलर कहाँबाट ल्यायो त? त्यो चाहिएन। विदेशी विनिमय नियमित गर्ने ऐन अन्तर्गतको प्राप्त गरे आउँ भन्ने त्यो सम्पत्ति चाहिएन।
अब रासोपामाथि नैतिक प्रश्न चाहिँ उठेकै हो त? जस्तो रवि लामिछानेमाथि यतिका धेरै कसुरहरू प्रमाणित हुने क्रममा रहँदाखेरि
यो नैतिक प्रश्न हो र भने
होइन, सानालाई ऐन ठुलालाई चैन भन्ने जुन समस्या थियो नि, यो देशकै समस्या, अहिले पनि दण्डहीनताको समस्या छ।
छ।
अनि ढाका कुमार र मुकुल ढकाललाई जे नियम लागू हुन्छ रविलाई हुन्छ हुँदैन भन्ने नैतिक प्रश्न उठ्यो कि भन्ने हो नि।
नैतिक प्रश्न भन्दा पनि यो समानता, विधिको शासन, तपाईँले सोच्नु भएको लोकतन्त्र, राजा वीरेन्द्रले श्री 5 धीरेन्द्रको बदमासी बदतमिजीको कुरालाई लिएर श्री 5 भन्नेबाटै अधिराज कुमार श्री 5बाटै हटाइदिए होइनन् भने
कारवाही गरे
होइन। श्री 5 भन्ने उसको पदवी नै खोजिदिए, श्री 5 अधिराज कुमार भन्थे नि त, अथवा अधिराज कुमार पदवी नै खोजिदिए, जो जन्मिँदै पैदा भएको थियो।
हो।
अब अहिले हेर्नुहोस् त, मुकुट नलाएका बेताज बादशाहहरू कसलाई कानुन लाग्छ लाग्दैन। अनि अहिले रासोपावाला मान्छेहरू अब मुकुल ढकालले यो भन्यो त्यसलाई निकाल्देऊ, बुकुललाई त्यो भन्यो त्यसलाई निकाल्देऊ, अनि त्यहाँबाट अर्काको पार्टीमा चाहिँ होइन नो not again भन्यो, त्यही केपी ओलीको, केपी ओलीले कार्यक्रम रेडियो के अरे नेपाल टेलिभिजनमा जनतासँग सिधा कुरा कार्यक्रम चलाइदियो, अन्त तपाईँ के गर्नु?
प्रधानमन्त्रीसँग सिधा कुरा।
यस कारणले गर्दाखेरि तपाईँहरू कुन हैसियत कुन अवस्थामा आएको रहेछ भने त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने अहिले बल्ल यथार्थ हुँदैछ, आउँदैछ।
अब रवि लामिछानेको ठाउँमा उपसभापतिहरू चाहिँ परेका भएदेखि रवि लामिछानेले यतिखेरसम्म के गरिसक्थ्यो होला भनेर केही अनुमान गर्न सक्नुहुन्छ?
उहाँ त अमेरिकामा पनि सुरक्षितै हुनुहुन्थ्यो नि,
होइन भनेको रासोपाका उपसभापतिहरू हुनुहुन्छ नि,
मैले भनिसकेँ त।
रवि लामिछानेको जस्तै उपसभापतिहरू माथि चाहिँ जाहेरी परेको र अहिले रवि लामिछानेलाई जसरी अनुसन्धान भइरहेको छ अन्य व्यक्तिलाई भइरहेको भए रवि लामिछानेले कारवाही गरिसक्थे कि भन्ने अनुमान गर्न सकिन्छ?
अब यो होइन, अब यो अनुमान अन्दाजको भरमा कसैको गतिविधिलाई लिएर टिप्पणी गर्नु राम्रो हुँदैन।
हो,
कुनै तथ्यलाई लिएर यसको बारेमा यस्तो हो भन्ने कुरा गर्दा चाहिँ होइन रविजी तपाईँ त यसो भन्नुहुन्थ्यो, तपाईँकै पार्टीका मान्छेहरू यो छन्, तपाईँको यो गतिविधि के भन्ने कुरा चाहिँ हुन्छ।
हुन्छ,
नभए सबै अब गर्दा गर्दै होइन, अहिले तपाईँ र म कुरा गर्दैछौँ अब सम्भावनाको कुरा होइन, म यहाँबाट सिँढीबाट ओर्लेर जाँदै गर्दा खुट्टा ठेस लागेर लडेर मेरो मुन्टो भाँचियो भने तपाईँ के भन्नुहुन्छ भन्ने यो अनुमानका कुरा नगरौँ। तर अहिले जुन ग्लोरी एन्ड ग्ल्यामरका साथ युवा पुस्ताले तपाईँहरूलाई हेरेका थिए, तपाईँहरूले आफूलाई मेरो विचारमा समाप्त गर्नुभयो। अब तपाईँहरूको कुनै गुन्जाइस छैन र यो राजनैतिक प्रतिशोध हुँदै होइन।
गुन्जाइस छैन। अब रासोपाकै अन्य नेताहरू विरुद्ध चाहिँ अदालतको अपहेलना मुद्दा जाहेर भएर आज पेशी चढेको भन्ने छ होइन, त्यसको चाहिँ विषयमा तपाईँ अधिवक्ता हुनुहुन्छ, के हुन सक्ला?
अदालतको अवहेलना योभन्दा बढी के हुन सक्छ? अघि मैले भने
त्यसो अरू पनि कारवाहीमा पर्छन् अब?
पर्नु पर्यो नि, किनभने अदालतमा चलेको मुद्दामा अदालतले म्याद थप गर्ने निर्णय गर्यो। न्याय प्रशासन ऐन 2073 को दफा 17 को व्यवस्था के हो भने अदालतको आदेश, फैसला वा निर्णयको अवज्ञा गरेमा मानहानि हुन्छ। रवि लामिछानेलाई 15 दिन हिरासतमा राख्नु भनेर आदेश गर्ने को हो? पुलिस त होइन। अनि त्यसको विरुद्धमा चर्की चर्की भाषण गर्ने को? डाक्टर तोसीमा कार्की लगायतका मान्छेहरू होइनन्। त्यो अदालतको मान भयो कि अपमान भयो कि सम्मान भयो?
त्यसो भए त कारवाहीमा पर्नेको लर्को लाग्ने भयो अब रासोपाका नेताहरू।
हो, त्यसैले के बोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
त्यसो भए अब नयाँ नवोदित पार्टी भनेको पनि वैकल्पिक भनिएको पनि अब के गर्ला भनेर जनताले आशा गरेको पार्टी पनि यसरी नै सिद्धिने क्रममा गएको त।
होइन, केही गर्ला नि भन्ने आशा गरेको थियो, यी सबै यत्रो गर्यो नि त आशा पुरा भयो जनता।
अब कमजोरी गरेपछि मानिसले स्वीकार्यो भने त भगवान्ले पनि क्षमा दिन्छ भन्छन् होइन। अब यी कमजोरी भए हाम्रा विगतमा जानेर नजानेर भए कारबाही जे जति भोग्नुपर्छ कानुन बमोजिम कारबाही भोग्छौँ भनेर पार्टी जोगाउने तरिकाले अगाडि बढ्न पनि सक्थ्यो रासोपा भन्नेहरू छन्, तर त्यस्तो देखिँदैन भन्ने कुराहरू छन्।
अब उनीहरूलाई सल्लाह चाहियो भने सोध्न आउलान्। अहिले उहाँहरूको पार्टीको बारेमा हामी धेरै चिन्ता नगरौँ,
हामी सल्लाह नदिउँ होइन,
आवश्यक परे खोज्न आउनु होला, विचार गरौँला, होइन विचार गरौँला।
आयो भने दिउँला। यदि आयो भने तपाईँ के सल्लाह दिनुहुन्छ? अहिले केही पनि दिन चाहनुहुन्न, बोल्न चाहनु, सल्लाह दिन चाहनुहुन्न भनेपछि तपाईँ पनि रासोपा वैकल्पिक शक्तिको रूपमा उदाओस्, रासोपा रहिरहोस् भन्ने पक्षमा देखिनु भएन जस्तो आरोप लगाउन मिल्यो नि त।
म आफै राज संस्था मान्ने मान्छे, म गणतन्त्रवादीहरूको लागि मेरो शुभेच्छा हुन्छ र भने
त्यसकारण त्यो त्यसो भए तपाईँको लागि त यो शुभ समाचार पो भयो।
मलाई होइन, यो मेरो व्यक्तिगत कुरा होइन, मेरो लागेर हुने भएको भए त म त के के गर्थेँ नि। उहाँहरू आफैले तपाईँ खाल्डो खनेर आफै डुब्नु भएको छ, होइन म डुबेँ भनेर त खुसी भएको छस् भन्ने यो पनि कुनै अर्थ हुन्छ भने।
हो, विषयहरू धेरै छन् तपाईँसँग कुराकानी गर्नका लागि, त्यसकारण तपाईँले दिनुभएको समयप्रति आभार प्रकट गर्दै आजलाई बिदा चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।